शील निधान श्रद्धेय सन्त श्री तत्पर साहेबज्यू, प्रातः वन्दनीय मुद मंगलमय सन्त समाज, श्रद्धामूर्ति दिदी बहिनीहरू वा धर्मप्रेमी दाजुभाइ, मन स्वार्थी आपरस विषय लहर फहराए, मन के चलाए तन चले ताते सरबस जाए। सन्त महापुरुषहरूको जुन शोध छ, जीवनको लागि उपदेश छ, त्यो कुरा एउटै हो। त्यो कुरा के हो भने मनलाई राम्रो पार्ने। राम्रो मन भन्ने के हो? स्थिर मन, एक मन, आफूमा तल्लीन भएको मन, आफ्नो काममा लागेको मन, आफ्नो जीवनको साथमा हिँडिरहेको मन। यो समाजमा मान्छेको दशा देखेर सन्त गुरुजनहरू आफ्नो जीवनमा साधना गर्नुभयो। साधना भने के हो? जता देखेर त्यहीतिर मन दौड्न थाल्छ। नेपाली भाषामा एउटा शब्द छ, भौतारिएको। अब पुरा पुरा सटिक अर्थ मलाई थाहा छैन के छ यसको अर्थ। नदीमा भुमरी, हिन्दीमा भँवर भन्छ। चारैतिर घुमिरहेको छ, नाचिरहेको छ, न अघि बढ्छ न पछाडि जान्छ। जीवनभरि चलिरहेको हुन्छ, काम गरिरहेको हुन्छ, तर केही हुँदैन। न सफलता आउँछ, न स्थिरता आउँछ, न शान्ति आउँछ, न केही मिल्छ। सद्गुरु विशालदेव भन्नुहुन्छ, सब जग मन के धार में बहा जात बेहोस। मन चञ्चल छ, यी मन चञ्चल, यी मन चोर, कुरा लुकाउँछ, छिपाउँछ, भित्र अर्कै हुन्छ, बाहिर अर्कै देखाउँछ। यो जुन मनको बानी छ, स्वभाव छ, यो आफ्नै लागि घातक हो। यो जुन चिज, जुन कुरा हामीहरू आफ्नो मनमा राखेर छिपाउँछौँ, लुकाउँछौँ, त्यही हाम्रो लागि पीर हो। जुन कुरा भन्न सक्छौँ सबैको अगाडि, त्यो मुक्ति हो। भनिदियो भने मुक्ति छ। भित्र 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 त्यो घुमिरहेको हुन्छ, कुण्ठा बनाइरहेको हुन्छ, त्यसैबाट पीर मिल्छ। दुईजनाको बीचमा कुराकानी भइरह्यो भने मन निर्मल हुन्छ। अब सासू बहुको बीचमा, भाइ भाइको बीचमा, साथी साथीको बीचमा साथ बस्नु पनि पर्या छ, तर एक अर्काको कुरा मिल्या पनि छैन, अनि भित्रै भित्र सल्किरहेको हुन्छ। त्यस्तो स्थितिमा यो मन शरीरलाई बिगार्छ, व्यवहारलाई बिगार्छ। यही पाप हो। मनको एक धारा हुनुपर्छ। अब त्यो धारा कसरी मिल्ने, कहाँ मिल्ने? त्यो एउटा ठाउँ छ, जुन ठाउँ स्वरूप स्थिति भन्या हो, आत्मज्ञान भन्या हो। त्यस्तै जीवन जिएर आफ्नो अनुभवलाई सबैलाई बताउने गुरु भन्या हो। गुरु अनि स्वरूप स्थिति एउटै कुरा हो। त्यस भएको हुनाले सन्त महापुरुषहरू के भन्नुहुन्छ, गुरु बिन भवनिधि तरै न कोही, जो बिरञ्च शङ्कर सम होई।
गुरु भयो भने त्यही गुरुको पाउमा, उनको उपदेशमा, उनको सुरतिमा, सेवामा मन स्थिर हुन्छ। अब मन यस्तो छ कि एउटा गुरु मान्दैन, फेरि हजारौँ गुरु गर्छ। आजकल त मल्टिमिडिया छ, सोसल मिडिया छ, मोबाइल खोल्न बित्तिकै गुरु गुरुको भिड छ। यति उपदेश छ मोबाइलमा। अब कसले के भन्या छ, कसले के भन्या छ, कसले के भन्या छ, कुन सही हो? अब मन यसैमा भौतारिन्छ, थाहै हुँदैन कि पूरब जाने हो कि पश्चिम जाने हो कि दक्षिण जाने हो, कता जाने। अहिले सुप साहेब भन्नुहुन्थ्यो, कसै वैज्ञानिकले भन्या छ, भविष्यवाणी गरेका छ कि 20 वर्षपछि हरेक घरमा मान्छे बाउला हुन्छ, पागल हुन्छ। पागल भनेको हो जसको मनको एक दिशा हुँदैन, एक डाइरेक्सन हुँदैन, कतै पूरब जान्छ, कहिले पश्चिम जान्छ, कतै कहिले यो गर्छ, कहिले त्यो गर्छ। आजको 10-20 वर्ष अघि यो सञ्चार माध्यम बढी थिएन अनि धेरै आवागमन पनि थिएन। कुनै कुनै ठाउँमा आज पनि होला, जस्तो तपाईँको काठमाडौँको पहाडी भेगमा जहाँ मोटर छैन, जहाँ नेटवर्क छैन, मोबाइल छैन, समाचार छैन, त्यहाँ मान्छेको एक स्थिरता छ। बिहान उठ्न बित्तिकै पानीको लागि झरनामा जाने, त्यहाँबाट पानी ल्याउने, घरमा खाजा बनाउने अथवा आफ्नो खेतमा काम गर्ने। बिहानदेखि बेलुकासम्म एक स्थिर काममा आफ्नो मन लागेको छ अनि त्यसैमा जीवन निर्वाह पनि भइरहेको छ, त्यसैमा मन पनि शान्ति छ, न थाहा छ न मनमा चञ्चलता छ। यो आजकलको जुन जानकारी छ, जानकारी ज्ञान होइन, तर त्यही जानकारीलाई ज्ञान भन ठानेर हामीहरू रात दिन त्यही उपदेश, त्यही ज्ञान, त्यही विभिन्न किसिमको गुरुहरूको ज्ञान सुने मन बौलाउँछ। अब कुन कुरा सत्य हो, कुन झुट हो, त्यो निराकरण गर्ने आफ्नो मनमा क्षमता हुँदैन। सद्गुरु विशाल देवको विशाल वचनामृतमा टीका गर्नुभएको छ सद्गुरु प्रेम साहेबले, एउटा दृष्टान्त भन्नुभएको छ गजबको, आजको यो वातावरणमा एकदम सटिक दृष्टान्त। गुरु त एउटै भए काम चल्छ, त्यो गुरु बाहिर शरीरधारी, भित्र आफ्नो आत्मा, आफ्नो परमात्मा। भित्रको जुन साँच्चीकै आवाज छ, स्थिर मनको आवाज छ, त्यो गुरु। तर मन स्थिर छ कि छैन त्यसमा सन्देह भएको हुनाले आफ्नो मनको कुरा मान्नु हुँदैन। जो स्थिर चित्तको साधना गरिरहे, मनको स्थिर राखेर बसिरहेको मान्छे, त्यसलाई गुरु भन्ने हो। उहाँबाट जुन हामीलाई सल्लाह मिल्छ, ज्ञान मिल्छ, त्यो स्थिर हुन्छ। ज्ञान पनि ठुलो होइन, धेरै होइन, ज्ञान एकदम थोरै हुन्छ। ज्ञान एउटा प्रकाश हो, रोशनी हो, ज्ञान कुरा होइन। कुरामा ज्ञानमा फरक हुन्छ, तर हामीहरू कुरैलाई ज्ञान भनेका छौँ। त्यस भएको हुनाले त्यही ज्ञानको लागि किताब खोल्छौँ, ज्ञानको लागि युट्युब खोलिदिन्छौँ, ज्ञानको लागि उपदेश सुन्छौँ। यो ज्ञान होइन। ज्ञान के हो? आफ्नो भित्रमा जुन चित्तलाई सम्पार्दिन्छ, स्थिर राखिदिन्छ, त्यो ज्ञान हो। बन्धिया बागमा पहिला पटक मैले सद्गुरु प्रेम साहेबको दर्शन पाएँ। त्यो बेलामा आश्रम छैन। बाग भने महुवाको, आमको धेरै रुख भएको ठाउँ, अनि रुख मुनि सब सन्तहरू आफ्नो आफ्नो आसन राखेर बस्नु भएको। सद्गुरु प्रेम साहेब पनि एउटा कमली बिछाएर वहीँ बस्नु भएको थियो। सद्गुरु सन्तशरण साहेबले मलाई लगेर त्यहाँ बडा साहेबको दर्शन तिमीलाई गराइदिन्छु लैजानु भएको हो। त्यो बेलामा त्यही 17-18 वर्षको उमेर थियो मेरो। मलाई केही पनि थाहा छैन, सन्त समाज भने के हो, ज्ञान के हो, उपदेश के हो। यत्तिकै थाहा छ कि साहेब आमाको मावलीबाट आउनुहुन्छ, मामा भनिदिन्थ्यौँ कहिले कहिले, साहेब बाबा भन्थ्यौँ। यत्तिकै प्रेममा हामीहरू त्यहाँ गएको हो बन्धियाबागमा। तर साहेबको यस्तो बसोबास, शान्ति, निरवता, एकान्त देखेर यति मनमा लाग्यो कि यही ज्ञान हो। के ज्ञान हो कि कति शान्तिपूर्वक यो जीवन छ, कुनै टन्टा छैन, उल्झन छैन, झैँ झगडा छैन, लोभ लालच छैन, यतिमा पनि त जीवन चल्न सक्छ। यो पेटको लागि कति चाहिन्छ? बाँस, कपास, त्यो रोटी कपडा मकान भन्छन्, यतिको भए पुग्यो। त्यो साहेबको जीवन देखेर, त्यो भाव वातावरण देखेर मनमा जुन ज्ञान मिल्यो, त्यही ज्ञानले आजसम्म मनलाई यति मख पारेको छ, यति शान्ति छ। साधु सहज समाधि बली, गुर प्रताप जा दिन से प्रगटी सुरति न अंत चली। त्यो गुरुको दर्शन आजसम्म मनमा यति पूर्णता ल्याएछ कि कतै जाने मन छैन। कति कति कुम्भ मेला भयो, कहिले पनि हामीहरूको जाने मन भएन। भण्डारा छ, भगतले बोलाउँछ, यो गरिदिन्छ, त्यो गरिदिन्छ, कतै पनि जाने मन भएन। त्यही साहेबको सेवामा एउटा धारा बन्यो, विशाल वचनामृतको पाठ गरिदियो, जुन सेवा काम आयो त्यो गरिदियो, अरू जीवनमा केही पनि चाहिन्न। त्यो बेलामा त आश्रम पनि थिएन, आश्रमको पनि मनमा कल्पना भएन, भोलिको पनि चिन्ता थिएन कि भोलि गुरुदेवजीको शरीर नभइदिएदेखि कसैले खाना दिन्छ कि दिँदैन, कहाँ बस्छौँ, कहाँ हामीहरू घुम्छौँ, त्यो पनि चिन्ता भएन। आफ्नो चित्तमा पूर्णता आइदियो भने, यस्तो विश्वास भयो भने ज्ञान, अनि त्यसैबाट आफ्नो जीवनको जति शङ्का सबको समाधान भयो। अनि बाहिरको केही पनि आकर्षण भएन। कति कति साधु सन्त आउँथे, समाज आउँथ्यो, अनि अहमदाबाद पनि गइयो, नेपाल पनि आइयो। नेपालमा हामीहरू महिला महारानीको दरबारमा कति ठुलो सत्सङ्ग भयो त्यो बेलामा, कति पूजा पनि चढियो, कति सामान पनि पाइयो। तर यो सबै आउँछ जान्छ, आउँछ जान्छ, कहिले पनि मनमा यस्तो भएन कि यो सबै बटौलौँ, राखौँ, यसै पछि लागौँ, यही गरौँ। सारा ज्ञान आफ्नो जीवनभित्रैमा छ। के छ भने, जस्तो सद्गुरुले एउटा भजन भन्नुभएको छ, भूले मन समुझ के लाद लदनिया, थोड़ा लाद बहुत मत लादे, टूट जाए तेरी गर्दनिया। भूखा हो तो भोजन कर ले, आगे हाट न बनिया, प्यासा हो तो पानी पी ले, आगे देश निपनिया। कहें कबीर सुनो भई साधु, काल के हाथ कमनिया, सो भूले मन समुझ के लाद लदनिया। यो पाऊँ, यो खाऊँ, ये बनाऊँ, यो गरौँ, सारा संसार यसैतिर लागेको छ। यसैमा रुस र युक्रेनको झगडा भएको छ। अब त्यसमा कति निर्दोष बच्चाहरू पनि मार्या छ। के दोष उनको? उनलाई त रोटी मात्रै भए पुग्छ, उनलाई धेरै राज पनि चाहिन्न, सत्ता पनि चाहिन्न, गद्दी पनि चाहिन्न। यस्तो यस्तो निर्दोष आइमाई मान्छे बच्चाहरूलाई मान्छे मारिराखेका छ। यो पाप हो। यो पापको कारण के हो? मन बौलाएछ। बौलानी कारण के हो? चारैतिर दौडिरहेको छ। उसलाई के मिलेपछि सन्तुष्टि हुन्छ त्यो पनि थाहा छैन। मान्छे प्रधानमन्त्री बन्छ, 30 वर्षसम्म प्रधानमन्त्री बनेर राष्ट्रपति बनेर बसेको सद्दाम हुसेन 30 वर्षसम्म राष्ट्रपति बन्यो, तैपनि तृप्ति भएन। मान्छेलाई मारिरहेको छ, मनमानी गरिरहेको छ। आत्तिएर सारा देशको दुनियाँको मान्छे उसको दुश्मन बने। दुश्मन बनेर पछि उसलाई नै मारिदिए। न उसलाई केही मिल्यो न अर्कालाई केही मिल्यो। खाने त्यही हो, लुगा लाउने त्यही हो, बस्ने त्यही हो। अनि सारा जन्जाललाई पन्छ्याएर त्यही आफ्नो यत्तिकै कुरालाई बुझ्यो भने त्यो ज्ञान हो। तर यो मन यस्तो छ कि मान्दैन। आज एउटा मोबाइल छ, त्यो ब्ल्याक कलरमा छ, कसैको रातो कलरमा देख्यो भने मन भड्किन्छ, फेरि अब रातो चाहिन्छ।
यो कम्पनीहरूले पैसा कमाउनका लागि मान्छेको मन चिनेर किसिम किसिमको सामान बजारमा ल्याइदिन्छ अनि हामीहरू देखेर त्यही पछि मक्ख हुन्छौँ। त्यसैको लागि फेरि पैसा चाहिन्छ, त्यसैको लागि फेरि पुरा हुँदैन, त्यसैको लागि कमारो बन्नुपर्छ, अनि त्यसैको लागि पाप गर्नुपर्छ, हत्या गर्नुपर्छ। यही संसार हो। चारैतिरको यो कुरा सुनेर त्यसमा आफ्नो जीवनलाई चिनेर बस्न सक्यो भने त्यो साधक हो, त्यो सन्त हो, अनि त्यसैको जीवन मुक्त हो। यो एकदम आसान कुरा हो, यसमा केही पनि कठिनाई छैन। तर यो मन नमान्यो भने यो मनले गर्दा सारा जीवनमा कठिनाई कठिनाई छ। त्यो दृष्टान्तमा साहेबले के भन्नुभएको छ भने, एकजना यस्तै कम बुद्धि भएको मान्छे, उसको पेट दुख्न थाल्यो अनि त्यसको लागि गाउँमा एकजना वैद्य थिए, त्यो वैद्यको घरमा गए अनि वैद्यसित आफ्नो दुख पोख्यो, मेरो यस्तो यस्तो दुखिरहेको छ। अनि वैद्यले देखेर केही धेरै ठुलो कुरा होइन, कुनै ठुलो बिरामी होइन, सामान्य अपच हो, कुपच हो, तनी खाना बढी खाइदिया होला, त्यस कारणले यो ग्यास बन्या हो। तिमी अहिले गएर घरमा त्यो खिचडी मात्रै खाइदिनु, खिचडी मात्रै खाइदिनु। यो खिचडी औषधि बताएर उनलाई पठाए। उसले के भन्यो भने, खिचडी एउटा कागजमा लेखेर दिनुहोस् न वैद्यजी, म अलिकति बुद्धिको कमजोर छु, बिर्सन्छु, त्यस भएको हुनाले मलाई याद रहँदैन, यो कागजमा लेखिदिनुहोस्। वैद्यले भने एउटा सानो कुरा, इतना यो छोटो शब्द, यसलाई कागजमा लेख्नको लागि फेर कागज खतम गर्नुपर्छ, स्याही खतम गर्नुपर्छ। तिमी खिचडी खिचडी भन्दा भन्दै आफ्नो घर जाऊ, याद रहन्छ यो। अनि त्यही खिचडी भन्दा भन्दै त्यो हिँडिरहेको थियो। अब बाटोमा कोही उसको साथी चिन पहिचानको मान्छे मिल्यो होला, हालचाल सोध्यो। अनि सोद्धाखेरि पो त्यो बिर्स्यो, मान्छे त गइहाल्यो। अब खिचडीको ठाउँमा त्यो खाचडी भन्न थाल्यो, भन्या त्यो खिचडी, त्यसमा अलिकति मात्रै त्रुटि भएको हो, खाचडी भनिदिया। अब खाचडी खाचडी भन्दा भन्दै हिँडिरहेको छ। अनि त्यही एउटा किसान आफ्नो खेतमा धान बोएको थियो। अनि धान बोएपछि कहिले कहिले चराहरू आएर त्यो धान बिनिदिन्छ, खाइदिन्छ। त्यो रखवाली गर्नका लागि त्यो मान्छे त्यहाँ बसेको थियो। अनि यो त्यही बाटोमा खाचडी खाचडी भनेर जाँदैछ। त्यो सुनेर, खाचडी खाचडी सुनेर त्यो मान्छेलाई रिस आयो, मैले रखवाली गर्छु, यिनले भन्छ खाचडी, चरा आएर खाउन्, चरा आएर खाउन्, यस्तो भन्छ यसलाई। अनि त्यो सुनेर उसले गाली गर्यो, किन यस्तो भन्या हो खाचडी खाचडी? उसले भन्छ मलाई वैद्यले भन्या हो, यो औषधि हो, मैले तिमीलाई भन्या होइन, मैले आफ्नोलाई भन्या हो, के भन्नु फेरि? उसले भन्छ खाचडी भन्नु हुँदैन, उडचिडी भन्नुपर्छ। उडचिडी भन्ने यो जति चराहरू छन् सबै उडेर जाउन्, मेरो यो धान नखाउन्। अब उडचिडी भन्छ उसले। उडचिडी उडचिडी भन्दा भन्दै गइरहेको छ। बाटोमा एउटा यो पक्षी चराहरूलाई समात्ने बहेलिया थियो, जाल लगाएर बसेको थियो कि अलि चिडी आउँछ, चराहरू आउँछ, यसैमा फस्छ, समातेर लैजान्छु, मार्केटमा बिक्री गर्छु, पैसा आउँछ। त्यही बाटोमा यो खाचडी उडचिडी उडचिडी भन्दा त्यहीँ गयो। त्यो सुनेर त्यो मान्छेलाई पनि रिस आयो। ऊ पनि रिसाएर बेस गरी गाली गर्यो, उडचिडी किन भन्या हो, यस्तो भन्नु हुँदैन। उसले भन्यो मेरो यो पेटको दुखाइले गर्दा मैले भन्या हो, तिमीलाई भन्या होइन। होइन, यस्तो भन्नु हुँदैन, यो मेरो कुरा सुन, भन्नुपर्छ आवत जाओ फसफस जाओ, आवत जाओ फसफस जाओ। यो हिन्दीको उखान हो। उसले आफ्नो मतलबको कुरा भनिदियो कि यहाँ आओ और हमारे जाल में फंस के जाओ। अब आवत जाओ फसफस जाओ यही भन्दा भन्दै गइरहेको छ। अब बाटोमा अर्को मान्छे भेटियो। त्यो मान्छे के थिए? चोर थिए। कसैको घरमा चोरी गर्नका लागि बाटो देखिरहेको थिए।
अब चोरको अहिले काम भएको थिएन, त्यही बेलामा यो आवत जाओ फसफस जाओ भन्दा गइरहेको थियो। त्यो सुनेर उनीहरूलाई एकदम दिमाग बौलायो अनि समातेर कुटिदिए। किन यस्तो भने हो, चोरी पनि गरेका छैन अहिले, तिमी भन्छ आवत जाओ फसफस जाओ, हामीलाई समातेर जेलमा हालिदिने। उसले भन्छ मैले तपाईँलाई भन्या होइन, मैले आफ्नो पीरको लागि भन्या हो, यस्तो भन्नु हुँदैन। उसले सोध्छ के भनौँ फेरि, आवत जाओ फसफस जाओ भन्नु हुँदैन। उसले आफ्नो तर्फको आफ्नो तरहको कुरा बनाइदियो। यो कहानी दृष्टान्त लामो छ। यस्तो गर्दा गर्दै सबै ठाउँमा त्यो कुटाई खाउँछ, मार खान्छ, अनि जो मान्छे उसलाई मिल्छ त्यो उसको जुन पीर थियो, दुःख थियो, त्योलाई बुझ्दैन, त्यसको समस्या बुझ्दैन, आफ्नो मतलबको कुरा बनाएर त्यसलाई भनिदिन्छ। उसले भन्थ्यो आवत जाओ फसफस जाओ, तर चोरहरूले आफ्नो मतलबको कुरा, चोरहरूले के भनिदिए भने यस्तो भन्नु हुँदैन। चोरले आफ्नो मतलबको कुरा भनिदियो, राम करे यस दिन कबहु न होए, राम करे यस दिन कबहु न होए। अब यही भन्दा भन्दै गइरहेको थियो अनि त्यहाँ बाटोमा कसै राजकुमारको बिहा भएको थियो। त्यो बिहाको बरातमा सबै खुसी मनाउँदै थियो। अब त्यही बिचमा यसले के भनिदियो, राम करे यस दिन कबहु न होए। उसको खुसीको दिन यसले के भन्छ, राम करे यस दिन कबहु न होए। त्यो बिहा भएको दुल्हाको साथीहरू यो सुनेर रिसाए, फेरि समातेर उसलाई गाली गरे, कुटे, यस्तो भन्नु हुँदैन। राम करे यस दिन सब दिन होए, सबैको छोराको बिहा होस्, सबैको घर सम्पन्न होस्, सबैको बिहा होस्, यस्तो भनेर उसलाई पठाइदियो। जाँदा जाँदा बाटोमा एउटा गाउँमा आगी लागेको थियो। गाउँको तमाम घर डढेर सखाप भएको थियो। अनि त्यो बाटोमा गएर भन्छ राम करे यस दिन सब दिन होए। मान्छेहरू सुनेर यति गुस्साए कि एउटा घरमा दुईवटा घरमा आग लाग्यो भने यस्तो भएको छ, यो भन्छ सब दिन यस्तै हो। बेस गरी कुटेर उसलाई भने यस्तो भन्नु हुँदैन। उसले सोध्छ के भनौँ फेरि। मान्छेहरू उसलाई के सम्झाए, भन्नु हुँदैन, काम गर्नुपर्छ, आग लागेको छ, आग लागेको बेलामा केही पनि भन्नु हुँदैन, माटो हाल्नुपर्छ, पानी हाल्नुपर्छ, आग बुझाउनुपर्छ, निभाउनुपर्छ। अब त्यही भनेर उसलाई पठाइदियो। जाँदा जाँदा एउटा पेड मुनि 4-5 मान्छे बसेका थिए। त्यो मान्छे सबै नसेडी थिए। नसेडी भने गाँजा खाने मान्छे। चिलममा गाँजा राखेर आगो सल्काएर चुरोट खाएको जस्तो उनीहरू गाँजा खाइरहेको थिए। मुखबाट धुवाँ निकालिरहेको थियो। त्यो मुखबाट आएको धुवाँ देखेर उसको मनमा लाग्यो, हो यिनीहरूको पेटमा आग लागेछ। त्यही वारपारमा केही पानी नदेखेर माटो त्यही बालुवा लिएर उसको सबैको मुखमा हाल्न थाल्यो। उनीहरू पनि नसामा थिए, समातेर बेस गरी कुटाई गरिदिए अनि बेहाल भएर त्यहीँ कराइरहेको थियो। त्यही बेलामा एकजना सन्त पुगे। त्यसको दुर्दशा देखेर सन्तले उठाएर त्यसको अलिअलि मनमा सान्त्वना दिए। अनि सन्त त्यहाँ बसेर बिस्तारै सोधे कि तिमीलाई के भएको छ, किन यस्तो मार खाएर आएको तिमी? सारा कथा सुनाएपछि सन्तले आफ्नो मनमा विचार गरे कि यसलाई के दुख्या छ, केही न केही दुख्या छ। उसले भने मेरो पेट दुख्या छ। अब सन्त निर्लोभ मान्छे, सन्त मनमा प्रसन्न भएर मनमा कुनै किसिमको उल्झन छैन, कुनै किसिमको लालच छैन, कुनै किसिमको संसारको जन्जाल छैन। जसको मन यो स्थितिमा हुन्छ त्यही मन अर्काको कुरा बुझ्न सक्छ, अर्काको समस्या बुझ्न सक्छ अनि बुझेर त्यहीबाट अर्कोको समाधान पनि गर्न सक्छ। त्यही गुरु। यो सारा संसारमा दुईजना मान्छे छन्, एकजना गुरु जो सुखी हुन्छ, आफ्नो जीवनमा मुक्त हुन्छ, अर्को चेला भने सारा संसार। संसार भनेको जो उल्झ्या हुन्छ, जसलाई कामनाले जन्जालमा फसाएको हुन्छ, जति भए पनि पुरा नहुने, न राजाको न गरिबको, कसैको पुरा हुँदैन।
यो दुईजनाको बीचमा जहिलेसम्म गुरुको भेट हुँदैन, गुरुसँग भेट हुँदैन, तहिलेसम्म हाम्रो समस्याको समाधान हुँदैन। उहाँ महात्माजीले बिस्तारै माया मानेर उसको कुरा बुझेर अन्तमा के भन्नुभयो, तिमीलाई वैद्यजीले खिचडी खान भने होला। अनि खिचडा सुन्न बित्तिकै एकदम खुसीमा उफ्र्यो, हाँ वैद्यजीले खिचडी भन्नुभएको थियो, त्यो बिर्सेर मैले खाचडी भने, उडचिडी भने, के के भने, अनि त्यसैमा हाम्रो दुर्दशा भएको हो यो। सद्गुरु प्रेम साहेबले आफ्नो युगमा आफ्नो समयमा संसारको यो दशा देखेर सारा संसारको मान्छे दुखी छ। अब दुखी मान्छेलाई सुखी मान्छे भेट्नुपर्छ। सुखी मान्छे को हो? जसको मनमा लोभ छैन, लालच छैन, कामना छैन, आफ्नो केही स्वार्थ छैन। जसको मनमा यो सबै विकार छैन भने त्यसको मन खुस खुस प्रसन्न प्रसन्न, एउटा बारीमा खिलेको फुल जस्तो, फुल देख्न बित्तिकै मन चित्त किन प्रसन्न हुन्छ, त्यसमा आफ्नो पूर्ण आयाम हुन्छ, खिलेको हुन्छ। त्यस्तै मन हाम्रो पनि हुनुपर्छ। त्यस भएको हुनाले प्रत्येक समुदायमा, प्रत्येक सम्प्रदायमा, धार्मिक क्षेत्रमा सबभन्दा ठुलो उपहार जुन हुन्छ फुल हुन्छ। फुल भने सुमन, सुन्दर मन, राम्रो मन। अनि यस्तै भएर जो बसेको हुन्छ त्यही सन्त हो, त्यही महात्मा हो, त्यही महापुरुष हो, त्यही गुरु हो। यस्तो ठाउँमा पुग्न पायौँ भने त्यही देखेर कि उहाँसित केही पनि छैन। सद्गुरु विशालदेव उपदेश पनि गर्नु भएन, कथा मञ्च पनि गर्नु भएन, कतै जान पनि जानु भएन, कोहीसित केही माग्नु पनि भएन। त्यही बन्धिया बागमा आफ्नो शान्तिमा धेरै दिनसम्म बसिरहनु भयो, त्यही तपस्या भयो। त्यही देखेर संसारको मान्छेलाई कति राम्रो लाग्यो कि उहाँसित केही पनि छैन तैपनि जीवन यति सुखी छ, यति सुखी छ। उहाँको दर्शन पाउन बित्तिकै हाम्रो पनि जीवन सुखी हुन्छ, प्रसन्न हुन्छ, समृद्ध हुन्छ। हुए हैं आपके दर्शन मिटे दुख द्वंद्व सब मेरे। सद्गुरु प्रेम साहेब के भन्नुहुन्छ, उहाँले पनि सद्गुरु प्रेम साहेबको पनि 11 वर्षको उमेरमा आफ्नो सम्पन्न परिवार, घर, आमा बाबु सबै छोडेर 300 किलोमिटर टाढा अयोध्या, अयोध्याबाट फेरि त कहाँ कुणवासा, कुणवासाबाट कहाँ बन्धिया बाग। बाटोमा कति महन्त मिले, कति ठुलो ठुलो आश्रम मिल्यो, म महन्त बनाइदिन्छु, म पढाइदिन्छु, शास्त्री बनाइदिन्छु, म यो सारा आश्रम तिमीलाई दिन्छु। केही पनि नस्वीकार गरेर जब बन्धिया बागमा सद्गुरु विशाल साहेबको दर्शन पाउनुभयो अनि उनको भित्रमा यस्तो लाग्यो यहीँ मेरो कल्याण हुन्छ। यो पनि आफ्नो पुण्य हो जन्म जन्मको। नत्र कसैको गाडी देखेर, कसैको मकान देखेर, कसैको केही देखेर, कसैको केही देखेर यो मन आकर्षित हुन्छ। अनि त्यही लागेपछि बिस्तारै बिस्तारै जिन्दगी हाम्रो त्यही भुमरीमा पर्छ। सन्त महापुरुषहरूको जुन जीवन छ, यो जीवनमा जुन सबभन्दा ठुलो ज्ञान हो के हो, यो आफ्नो जीवनको पूर्णता हो। यो सबैको भित्रमा छ। यही भगवान छ, यही मन्दिर छ। यो हाम्रो मनले हामीलाई ठगेन भने हाम्रो भित्रमा कसैले हामीलाई केही बिगार्न सक्दैन। त्यस भएको हुनाले राम्रो सङ्गति गरेर राम्रो ठाउँमा बसेर गुरुको ज्ञान आफ्नो जीवनमा धारण गर्यौँ भने त्यो ज्ञान पनि शास्त्र उपनिषद यो ठुलो ठुलो मोटो मोटी किताब होइन, ठुलो ठुलो प्रवचन पनि होइन, गुरुको दर्शन मात्रै त्यो ज्ञान हो। सद्गुरु प्रेम साहेबले हरेक भजनमा त्यही कुरा भन्नुभएको छ। हे सन्त निर्विकारी करुणा विशाल भारी, भूले न सुधि तुम्हारी यह प्रेम को सिखा जा। हे संत दीन बंधु नगरी में मेरी आजा, अपनी दया की मूर्त फिर से मुझे दिखा जा। भजनमा यस्तो यस्तो कुरा भन्नुभएको छ कि आफ्नो गुरुको जुन अनुहार छ, उहाँको जीवनको तपस्या छ, त्याग छ, वैराग छ, त्यो उहाँको नाम, उहाँको अनुहार याद गर्न बित्तिकै सारा गुण आउँछ। ज्ञानको सबभन्दा राम्रो ठौर त्यही हो। त्यसैलाई ध्यान भन्या छ, त्यसैलाई जप भन्या छ। अनि त्यही आफ्नै ठाउँमा त्यही राखेर त्यही सुरति बनाएर बसिदियौँ भने आफ्नै घरमा हरेक चिज मिल्छ, घरको सम्पन्नता पनि हुन्छ, आउनेवाला पिँढीलाई सुख सुख पनि हुन्छ, उनीहरूलाई सारा संसारको आपत्ति विपत्तिबाट सुरक्षा पनि हुन्छ।
त्यसैले सद्गुरु विशालदेवले के भन्नुभएको छ, गुरु हमारे इष्ट है तन मन धन से रक्ष, निज स्वरूप को बोध दे कीन्हो जीवै स्वच्छ। चारैतिर दौड्ने मनलाई ल्याएर समेटेर आफ्नो भित्रको सुखमा पहिचान गराइदिनु भयो। त्यही पहिचानबाट मन सुन्दर भयो, आचरण सुन्दर भयो, काम सुन्दर भयो, पढाइ राम्रो भयो, अनि फेरि बिस्तारै बिस्तारै समृद्धि पनि मिल्यो, विकास पनि भयो, जीवन पनि सुन्दर भयो। अनि यही मार्गमा लागेपछि जीवनको मुक्ति पनि मिल्यो। आज हामीहरूको यो पुण्य हो, जन्म जन्मको यो पुरुषार्थको परिणाम हो कि यस्तो ठाउँमा आउन मन लाग्या छ, बस्न मन लाग्या छ। यही आफ्नो यो धनलाई आउनेवाला पिँढीमा पनि सारिदियो भने हाम्रो कर्तव्य दायित्व पुरा हुन्छ, हाम्रो जीवन पनि सार्थक हुन्छ, जय जय हुन्छ, हाम्रो जीवनको कल्याण पनि हुन्छ। यही सबैको जीवनमा होस्, यही शुभकामना लिएर म आफ्नो वाणीलाई यहीँ विराम दिन्छु।
हुनेछ। सबै सन्त भक्त साध्वीगण, सबैजना भक्तहरू, सबैजनालाई विनम्र अनुरोध छ कि भोलि पनि यसै गरी सबैजना आइदिनुपर्छ, किनभने सन्त महात्माको सत्सङ्ग प्रवचन सुन्न पाइन्छ। यो नयाँ पिँढीमा हाल्नै पर्छ। जस्तो अस्ति कार्यक्रम त्यहाँ भयो, त्यहाँको मान्छेहरूको कम्प्लेन।